नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा बोलेका सांसदहरूले अहिले चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणलाई गम्भीर रूपमा छानबिन गरिनुपर्ने माग राखेका छन्। सांसद अर्जुन नरसिंह केसीले नक्कली भुटानी शरणार्थी काण्डले राष्ट्रलाई नै लज्जित बनाएको उल्लेख गर्दै यसमा मुछिएका सबै व्यक्तिलाई कानूनी कारबाहीको दायरामा ल्याउनुपर्नेमा जोड दिएका छन्। उनले यस विषयबारे अध्ययन गर्नका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गरे। जो जहाँ जुनसुकै पदमा भए पनि गम्भीर छानबिन गरी कारबाही गरिनुपर्छ। विभिन्न देशमा पूर्व प्रधानमन्त्री समेत विभिन्न प्रकरणमा परेर कारबाही भएका उदाहरण छन्। सांसद केसीले भने यो प्रकरणबारे भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गरिनुपर्छ। सांसद असीम शाहले भने नक्कली भुटानी शरणार्थी प्रकरणलाई गम्भीर रूपमा छानबिन गर्न आवश्यक रहेको बताए। सांसद चित्रबहादुर केसीले राज्य सत्ताका महत्वपूर्ण ठाउँमा बसेका नै यो प्रकरणमा मुछिएको भन्दै संसदले यो विषयलाई गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। यो प्रकरणलाई मोडेर विषयान्तर हुन खोजेको बारे पनि सांसद केसीले संसदको ध्यान आकर्षण गराए। कुनै नयाँ काण्ड आउँछन् र त्यसपछि फेरि विषय अर्कोतर्फ मोडिन्छ, त्यसकारण यो काण्डबारे दुधको दुध पानीको पानी हुने गरी छानबिन गरिनुपर्छ। यो विषय टुङ्ग्याएर मात्र संसदले आफ्ना काम अगाडि बढाउनुपर्छ। प्रतिनिधि सभाको सोमबारको बैठकको मुख्य उद्देश्य प्री बजेटको छलफल थियो, तर बर्खे अधिवेशनको यो दोस्रो बैठकमा केही दृश्यले ध्यानाकृष्ट गरे। सांसद अमरेश कुमार सिंह प्रतिनिधि सभामै अर्धनग्न भए। केही सांसदले भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्रीको हालैको अभिव्यक्तिलाई लिएर कटाक्ष गरे। यस्तो कटाक्ष गर्ने मध्ये एक थिए रासोपा सांसद असीम शाह। पेसाले फिल्म निर्देशक र निर्माता समेत रहेका उनले संसदमा पहिलो पटक बोल्दा पनि फिल्मकै सन्दर्भ अनुसार बोलेका थिए। सोमबार प्रतिनिधि सभाको बैठकमा पनि फिल्म निर्देशक समेत रहेका सांसद शाहले भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई कटाक्ष गर्दै छानबिनमा खुट्टा नकमाउन आग्रह गरे। उनले यसो भनिरहँदा नेपाली फिल्मको पछिल्लो बजार प्रवृत्ति, ट्रेलर निर्माणदेखि फिल्म हिट र फ्लप हुने कुरासम्म उठाएका थिए। अहिले प्रधानमन्त्रीज्यूले रिलिज गर्नुभएको भुटानी शरणार्थी प्रकरणको ट्रेलर सडकदेखि सदनसम्म ब्लकबस्टर भएको छ। अक्सर नेपाली फिल्महरूमा ट्रेलर गजब तर फिल्म झुर हुने भन्ने आरोपलाई गलत पुष्टि गर्ने सुवर्ण अवसर प्रधानमन्त्रीलाई छ, उनले भनेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंह संसद बैठकमै अर्धनग्न बनेका छन्। सांसद सिंहले बोल्नका लागि सभामुख देवराज घिमिरेसँग आकस्मिक समय माग गरेका थिए, तर सभामुख घिमिरेले सांसद सिंहलाई समय नदिएपछि त्यसको विरोधमा उनले गन्जी र सर्ट फुकालेर विरोध जनाएका हुन्। सांसद सिंह संसद बैठकमै अर्धनग्न भएपछि सभामुख घिमिरेले संसदीय मर्यादाको ख्याल गर्न आग्रह गरेका थिए। सभामुख घिमिरेले सांसद सिंहलाई अशिष्ट, अश्लील, अपमानजनक व्यवहार नगर्न अनुरोध गरे भने प्रतिनिधि सभा नियमावलीको नियम 30 अनुसार चल्न आग्रह गरे। अनुशासित नभए सांसद सिंहमाथि अन्य कारवाही हुने चेतावनी पनि उनले दिए। यससँगै सभामुखले शून्य समयको कार्यक्रम प्रारम्भ गरे। सिंह सर्लाहीबाट निर्वाचित सांसद हुन्। स्वतन्त्र सांसद अमरेश सिंह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। आज देउबा निकट नेपाली कांग्रेसका नेता विकास ठाकुरले सिंहको सम्पत्ति छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी दिएका हुन्। सिंहलाई पदीय शक्ति दुरुपयोग गर्दै भ्रष्टाचार गरेको आरोप लगाइएको छ। कांग्रेसमा राजनीति गरेका अमरेश 2063 पछि मूल धारमा देखिन थालेका हुन्। त्यसयता उनले ठूलो आर्थिक फड्को मारेको र निर्वाचनमा मतदाता पनि किनेको दावी उजुरीमा गरिएको छ। राष्ट्रिय सभा सदस्य कमला पन्तले 500 र 1000का नोटलाई ब्यान्ड गर्नुपर्ने माग गरेका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा सरकारले आइतबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा बोल्दा उनले यस्तो माग गरेका हुन्। उनले अर्थतन्त्र उकास्नका लागि 500 र 1000का नोटहरू प्रतिबन्ध गर्नुपर्ने बताएकी हुन्। उनले सधैँभर बिरालो बाँधेर श्राद्ध गर्नेतिर जानु नहुने भन्दै सरकारले गर्न सक्ने काम मात्रै उल्लेख गर्न आग्रह गरे। उनले किसानको उत्पादन राज्यले किन्छ भन्ने वातावरण सिर्जना गर्न आवश्यक रहेको बताएका छन्। उनले भनिन्, हामी बिरालो बाँधेर श्राद्ध गर्नेतिर नजाउँ, ठ्याक्कै के गर्ने हो त्यो भनौँ। किसानको उत्पादन राज्यले किन्छ भन्ने हो भने किसानले उत्पादन बढाउँछ, सडकमा लगेर उत्पादन पोख्ने भए किन बढाउने? राजस्व सङ्कलनको समस्या के हो? किन भएन राजस्व सङ्कलन? यसलाई रोक्ने कुरा के हो? रोक्नेतिर जाउँ। भन्सारमा कहाँ चुहावट, अर्थमन्त्रीलाई जानकारी छैन भन्ने कुरामा म विश्वास गर्दिन। बोरामा बाँधेका पैसाहरूलाई 500 र 1000का नोटलाई ब्यान गरौँ।
यदि हामीले समस्या बुझेका छौं र सकिन्छ र हिम्मत छ भने यति गर्न सके पलायन हुँदै गएको अर्थतन्त्रबाट बच्न सक्छौं। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दा जहिल्यै नकारात्मक कुरा गर्छ, रुन्चे कुराले हुन्छ। सदस्य पन्तले मौद्रिक नीतिको समीक्षा गर्दा राष्ट्र बैंकले सधैँ नकारात्मक मात्रै किन गर्छ भन्ने कुराको खोजी गर्न आवश्यक रहेको बताएकी छन्। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सबै विभागको सड्के अनुगमन गरेका छन्। सोमबार बिहान 10 बजे स्वास्थ्य मन्त्री बस्नेतले मन्त्रालयका सम्पूर्ण विभागहरूको छड्के गरेका हुन्। मन्त्री अनुगमनमा पुग्दा अधिकांश कर्मचारीहरू कार्यालय समयमा पुगेका थिएनन्। मन्त्रालयको जिम्मेवारी पाएको चौथो दिनमा उनी 9:30 जाँदा नै स्वास्थ्य मन्त्रालय पुगेका थिए, तर कर्मचारी पुगेनन्। मन्त्री बस्नेतले यो अभियान यत्तिकै नरोकिने बताउँदै मन्त्रालयमा मात्रै नभएर प्रदेश स्थानीय तहको वडासम्म स्वास्थ्य मन्त्रालयसँग जोडिएका सबैको निरीक्षण हुने बताए। यो पक्कै पनि राम्रो कुरा होइन। हामी सबै जनताको सेवा गर्न बसेका हौं। समयमा कार्यालय नपुगे समयमा जनतालाई सेवा पनि दिन सकिँदैन। तसर्थ सम्बन्धित सबैले आफ्नो जिम्मेवारी पूरा गर्नुहुनेछ भन्ने आशा लिएको छु। जनताको कामलाई नजरअन्दाज गरेर समयमा कार्यालय नपुग्ने कर्मचारीलाई कारवाही र राम्रो काम गर्नेलाई पुरस्कृत पनि गर्नेछौं, मन्त्री बस्नेतले भनेका छन्। नेपाली कांग्रेसबाट मन्त्री बनेका बस्नेतले वैशाख 20 गते शपथ ग्रहण गरेका थिए। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले आगामी आर्थिक वर्षको बजेटको मुख्य उद्देश्य उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित हुनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 का सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै यस्तो बताएका हुन्। उनले सरकारले आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार हुन नसक्ने बताए। उनले स्रोतमा आएको संकुचनका कारण सरकारलाई हौसिएर बजेट बनाउने सुविधा नभएको बताएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले प्रस्तुत गरेको बजेटका सिद्धान्त र प्राथमिकता नागरिकको आँखामा छारो हाल्नका लागि ल्याइएको जस्तो भएको बताएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा सरकारले आइतबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा छलफलमा सहभागी हुँदै उनले यस्तो बताएका हुन्। उनले सिद्धान्त र प्राथमिकता विरोध गर्नुपर्ने र समर्थन गर्नुपर्ने कुनै ठाउँ नरहेको जिकिर गरे। उनले बजेटका सिद्धान्त र प्राथमिकतामा गर्छौं र हुनेछ बाहेक अन्य नभएको बताए। उनले बजेटका सिद्धान्त र प्राथमिकता लागू गर्ने हो भने 45 खर्बभन्दा कमी रकमले नहुने स्पष्ट पारेका छन्। उनले राज्य व्यवस्था परिवर्तन भए पनि शासकीय स्वरूप परिवर्तन हुन नसक्दा जनताले मार खेप्नु परिरहेको उल्लेख गरेका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसदहरूले आर्थिक विकासलाई केन्द्रमा राखेर सरकारले आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता निर्धारण गरेकोमा प्रसन्नता व्यक्त गरेका छन्। जडीबुटी, वनजंगल तथा शिक्षा स्वास्थ्यमा विशेष ध्यान दिन आग्रह गर्दै सांसदहरूले ठेक्कापट्टामा रहेको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुपर्ने बताएका छन्। सांसद माया प्रसाद शर्माले विकास निर्माणमा देखिएको समस्या समाधानका लागि विशेष प्रबन्ध गर्नुपर्नेमा जोड दिइन्। सांसद दिलकुमारी थापा रावलले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3% को हाराहारीमा रहने अवस्था आएको सन्दर्भमा फराकिलो आर्थिक भन्ने विषय प्रष्ट नभएको बताएका छन्। नेकपा एमाले राष्ट्रिय सभाको सोमबारको बैठकमा सुरुमै नियमापत्ति जनाएको छ। सोमबार बसेको बैठकमा नेकपा एमाले आइतबारको बैठकमा नेपाली कांग्रेसका राष्ट्रिय सभा दलका नेता रमेश जङ रायमाझीले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्दै नियमापत्ति जनाएको हो। आइतबार राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले एमाले सचिव टोपबहादुर रायमाझीलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीको जड्किलो छोरो भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर एमाले नियम आपत्ति जनाएको हो। बैठकमा राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले रमेश जङ रायमाझीले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरे। उनले यस्ता शब्दहरूले संसद र सांसद स्वयंको पनि गरिमा घट्ने बताएका थिए। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले आफू हात हतियार खरिदमा संलग्न नभएको बताएका छन्। नेपाली सेनाले खरिद गर्न लागेको हात हतियार बन्दोबस्तीमा आफ्नो नाम पनि मुछिएको भन्दै उपप्रधानमन्त्री खड्काले आफ्नो संलग्नता नरहेको स्पष्ट पारेका छन्। केही दिनदेखि मेरो नाम समेत जोडेर केही सञ्चार माध्यममा नेपाली सेनाको हतियार खरिद सम्बन्धमा आएका विविध प्रकृतिका समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। खड्काले सामाजिक सञ्जालमा भनेका छन्, म रक्षा मन्त्री भएदेखि रक्षा मन्त्रालयबाट हतियार खरिद सम्बन्धी कुनै निर्णय नभएको कुरा सबैमा प्रश्न पार्न चाहन्छु।
दार्चुलाको हिम पहिरोमा परेर थप एकजनाको शव भेटिएको छ। 19 वैशाखमा दार्चुलाको ब्यास गाउँपालिकामा गएको हिम पहिरोमा हराइरहेकाको खोजीमा जुटेको सशस्त्र प्रहरीले एकजनाको शव फेला पारेको हो। डोटीको जरायल गाउँपालिका 2 की 28 वर्षीय ईश्वरी थापाको शव सशस्त्र प्रहरी बल 50 नम्बर गुल्मा छाङ्ग्रोको टोलीले फेला पारेको सशस्त्र प्रहरीका डीएसपी तथा सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। यसअघि 3 जनाको शव फेला परेकै ठाउँमा उनको शव फेला परेको हो। हिम पहिरोमा हराइरहेका थप एकजनाको खोजी भइरहेको पनि सशस्त्र प्रहरीले जनाएको छ। सरकारले 12 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने भएको छ। विभिन्न अवधिको ट्रेजरी बिल बोलकबल मार्फत 12 अर्ब रुपियाँ आन्तरिक ऋण परिचालन गर्न लागेको हो। नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले सोमबार 30 अर्ब 18 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बोलकबल गर्दैछ, जसमध्ये 18 अर्ब 18 करोड नवीकरणका लागि बोल कबोल हुनेछ भने 12 अर्ब रुपियाँ नयाँ ऋण परिचालन गर्न बोल कबोल हुन लागेको हो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 6.5% सम्म पुगेको आर्थिक वृद्धि दर 1.86% झर्नुको जिम्मेवारी वर्तमान गठबन्धन सरकारले लिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले 6.5% सम्म पुगेको आर्थिक वृद्धि दर 1.86% झर्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने बताएका हुन्। उनले 2074 अघि औसतमा 4% रहेको आर्थिक वृद्धि दर 2074 देखि 2076 सम्म 3 आर्थिक वर्षमा औसतमा 6.5% हाराहारीमा रहेको भन्दै चालु आर्थिक वर्षमा 7 वा 8% हुँदै डबल डिजिटमा पुग्नुपर्नेमा अहिले 1.86% पुग्ने प्रक्षेपण हुनुको जिम्मेवारी कसले लिने भन्दै प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2080-81 मा बजेटको सिलिङ नघटाउन सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफलमा भाग लिँदै सांसद पौडेलले बजेटको सिलिङ नघटाउन आग्रह गरेका हुन्। उनले करको दायरामा वृद्धि गरेर सहुलियतमा ऋण लिएर भए पनि बजेटको सिलिङ घटाउन नहुने बताए। उनले वैदेशिक अनुदान लिने, बेरुजोलाई नियमन गर्ने र भ्रष्टाचारलाई नियन्त्रण गरेर अर्थ प्रणालीलाई सुधार्नु पर्नेमा जोड दिएका छन्। र अस्ट्रेलिया सरकारले 10 अर्ब डलर बराबरको जीविकोपार्जन राहत प्याकेज घोषणा गरेको छ। प्रधानमन्त्री एन्थोनी अल्बानिसको मध्य वामपन्थी सरकारले मूल्य वृद्धिको मारमा परेका परिवार र व्यवसायका लागि भन्दै 10 अर्ब अमेरिकी डलर बराबरको प्याकेज घोषणा गरेको हो। 30 वर्ष यताकै उच्च मूल्य वृद्धिको सामना गरिरहेको अस्ट्रेलियामा सरकारले संघीय बजेट सार्वजनिक गर्नु एक दिन अघि जीविकोपार्जन राहत बजेट घोषणा गरेको हो। यो बजेट 4 वर्षभित्र न्यून आय भएका 50 लाख परिवार, साना उद्यमीलाई वितरण गर्ने लक्ष्य लिएको छ। अस्ट्रेलियाको केन्द्रीय बैंकले पनि मुद्रास्फीति दर अझै बढ्ने चेतावनी दिँदै बैंकको ब्याज पुनः बढाएको थियो। हवस् त, लेकसिटी न्युज अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईहरूको धारणा के छ, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। पलपलको न्युज अपडेटका लागि लेकसिटी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।